यो कति कति वर्षको पुरानो बुटो दाइ?
यो 100 वर्ष नाग्यो भन्ने छ उसमा।
भनेपछि अब बुवाहरूकोदेखि नै हजुर 100 वर्षको सुन्तलाको बुटो हेर्नुहोस् ल।
त्यो त्यसलाई थाप्दै थाप्दै हामीले यहाँ माथि यहाँ खनेर यहाँ 5-6 ढोका मल हालिन्छ।
हो, जाडो महिनामा होइन गुन्दी ओछ्याएर यहीँ टिपेर साथीभाइ घाम तापेर अझ भयो नि जस्तो चाहिँ अब खाने मान्छे लोकल रक्सी चट्ट पार्ने, यताको यो शीतल खाना मस्त छ हेर्नुहोस्।
घाम तापेर खान छ।
अब हामीहरू घरमा यहाँ कति रमाइलो भयो होला, इमेजिन गर्नु न, रातिमा कस्तो तल हेर्दा कति रमाइलो भयो होला होइन। स्विजरल्यान्ड भन्दा पनि कम छैन त हाम्रो सहर हेर्नुहोस्, त्यो हाम्रो बहिनी ठाउँ यहाँबाट हेर्दा। तर उहाँहरू त हामीले केही देखिन्न, यता लाइट बलेको अलिक देखिन्छ, तर यहाँबाट राति हेर्दाखेरि यो बजार होइन कति दामी देखियो होला। इमेजिन गर्नुहोस् हजुरले भिडियोमा एकचोटि हेर्दा है। घर बसेर मिठो मिठो खाएर मात्रै हुँदैन, गाउँ घुम्ने गर्नुहोस् हजुरहरू। गाउँ घुमेर गाउँको भ्युजहरू लिने, गाउँका बुढापाकासँग भेट्ने, भेटघाट, साथीभाइ त्यो हेर्नुहोस्। भ्युजहरू लिने, गाउँका बुढापाकासँग भेट्ने, भेटघाट, साथीभाइ त्यो हेर्नुहोस्। यो भनेको एक दिन चाहिँ यो हामीले भिडियो बनाएर राखेको भिडियोलाई पछि हामी यहाँ कि भिडियो बनाउने मान्छे कि चाहिँ भिडियोमा देखिने मान्छे नरहँदाखेरि यो हेर्न मजा हुन्छ हेर्नुहोस्। यो चाहिँ एकदम फुल मेमोरी हुन्छ। अब हामी दाइ नमस्ते, हामी हजुरकोमै आउनु लाग्थ्यौँ लोकनाथ दाइ। साथीहरू, उहाँ लोकनाथ ढुङ्गेना दाईको यो बगैँचा हो। हामी त मिल्ने दाजुभाइ पनि कहिलेदेखि होइन, सानैदेखि म भाइ नै भए पनि अब म उहाँ यहीँ नै है हुर्केको यहीँ, अब छोराहरू पनि साथी होइन।
स्कुल हिँड्ने नै है होइन।
तर अब उहाँले अब मैले यहीँबाट निरन्तर सुरु गर्छु होइन। मैले एउटा चाहिँ सानो भिडियो यो सुन्तला सम्बन्धी होइन, युट्युबको लागि, मेरो आफ्नो च्यानलको लागि चाहिँ पैसा परिश्रम नमागिकन आफ्नै घरकै भएर होइन फुलमा दाइको हजुरलाई चाहिँ बनाएँ।
हजुर,
त्यो हजुर चाहिँ कतिवटा बुटो छ हजुरले यहाँ सुन्तलाको?
मेरो 500 भन्दा बढी छ।
500 भन्दा बढी फलेको सानो ठुलो
लगभग सानो ठुलो 600 छ, 300 जति फलायो।
300 300 बुटा यही अनुसार हेर्नुहोस्, एकदम यो उभिएरै फल्न मिल्छ, टिप्न मिल्छ। मोलजोल यहाँले एकदम बबाल तरिकाले गर्नुहुन्छ, अर्ग्यानिक तरिकाले होइन। उहाँको इन्कम सोर्स भनेको अब हामीले उहाँले एकचोटि सँगै जागिर पनि खाइएको थियो स्याङ्जामा उहाँले हामी सँगै अलग अलग अफिसमा जागिर खाइएको थियो। तर उहाँले पनि छोड्नुभयो, उहाँले आएर सुन्तला विस्तार गर्नुभयो। अब मेरो गाउँ अलि माथि हुनाले अब पहिला अलि राम्रो जग्गा जमिन बेचियो, मैले फेरि गाडी चलाउनु त्यसोतिर आएँ। र हामी चाहिँ एकदम भेटघाट भइरहने मान्छे। उहाँले चाहिँ 300 सुन्तला लाउनु भएको थियो। 300 सुन्तलामा हजुरले एकदम फल्दा र यसो अलिअलि फल्दा कति कति बार वर्षमा कति दिन इन्कम हुन्छ त?
होइन, बल्ल 10औँ वर्ष हो यो, 11औँ वर्ष हो यो। गत साल चाहिँ 13 लाखको बेच्यो।
अहिले गएको वर्ष हेर्नुहोस्, अहिले गएको मक्सिर पुसमा 13 लाखको बेच्नुभयो।
13 लाखको बेच्यो। त्यो 300 बोटको 13 लाख पऱ्यो। यो 500-600 फल्दा त 25-30 लाख रुपियाँको चाहिँ लक्ष्य राखेर चाहिँ चलेको।
चलेको हो। जस उहाँ चाहिँ अब कोरिया कुनै अलिक सोच्नु न, वर्षमा 13 लाख अहिले बेच्नुभयो 300 बिरुवाको, अब 600 बिरुवा थियो, अब 300 फल्दाखेरि त 13 दुना,
13 दुना।
13 दुना 13 तिहे पनि फल्न सक्छ, मौसमले साथ दियो भने।
होइन, गत सालको रुचान रेकर्डमा मेरो चाहिँ 90 बोट सुन्तलाको चाहिँ 117 क्विन्टल फलेको थियो। त्यसको मूल्य अनुसार 90 बोट सुन्तलाले 7,80,000 रुपियाँ भयो। त्यो जिल्लाकै टपमा चाहिँ आएको थियो।
टप बगैँचामा आएको स्याङ्जा जिल्लाकै टप बगैँचा उहाँको गत वर्ष मोडल फर्म हो।
मोडल फर्म पनि हो।
गत वर्ष चाहिँ टप फर्ममा स्याङ्जा जिल्लाको टप फर्ममा उहाँको आएको हो। उहाँको बाबु नानीहरू सब ठाउँ ठाउँमा छन्। बाबु पनि अब मेरो बाबुको साथी दाइ, हामी चाहिँ दाइ नै भए पनि साथी बराबर नै हो। त्यहाँ मैले चाहिँ यो हाम्रो चाहिँ नजिकै हामी दाजुभाइको होइन, दुनियाँ आएर चाहिँ अब गरेका छन् नचिने ठाउँ आएर गरे, हामी त आफ्नो घरको हो होइन, आफ्नो घरकै ठाउँको भिडियो बनाऊँ भनेर आएको। र उहाँले चाहिँ जस सुन्तलाबाट हुँदो रहेछ कि हजुर, हामी चाहिँ एउटा हजुर
हुन्छ भनेर त्यो अभियान चलाएको। जब म चाहिँ अगुवाई गरेर त्यो 70 सालबाट उयो गर्दै आएँ, अहिले आएर यो सम्पूर्ण जमिनहरू कसैको पनि खाली छैन। सबैले चाहिँ नि त्यो आम्दानी चाहिँ लिनुभएको छ। पहिला यहाँ चाहिँ त्यो 8-10 लाखको चाहिँ नि आम्दानी थियो 70 सालमा नि, गत साल 1.5 करोडको सुन्तला बेचियो।
स्याङ्जा जिल्ला यो सुन्तला हामी चाहिँ यो बाटो स्कुल आइन्थ्यो होइन, हाम्रो किरणहरू, उहाँको दाइको छोरीहरू किरणहरू, हामी एउटै बोर्डिङमा पढिन्थ्यो राममासा अर्मादीमा। यो बुटोमा यति फल्थ्यो, अहिले त अब काटछाँट गर्दा गर्दै यति रह्यो होइन। म हाँगासाँगा अब मरेको काट्दाखेरि यो बाटो हिँड्दाखेरि हामी त्यहीँबाट पुगिराखिन्थ्यो कि, तर त्यहीँबाट पुगेर टिपेर तर उहाँहरूले कसैले पनि किन टिपिस किन खाइस् कहिले भन्नु भएन।
Thank you. पहिला त फलफुल बेच्ने परम्परै थिएन।
एकदम बेच्दाखेरि नि इज्जत जान्छ भन्ने थियो नि त पहिला त।
हो,
पहिला फलफुल बेच्दाखेरि ओ यिनीहरू फलफुल बेचेर खाएको छ, केरा सुन्तला बेचेर खाएको छ, ए यस्तो भन्ने चाहिँ गाउँमा तुच्छै मान्थे होइन।
दुध बेचेर खाएको छ मान्छे।
यो झरेर लात्ताले हान्ने पनि हिँड्थ्यो हामी, टिपेर खाने हो। यो कति कति वर्षको पुरानो बुटो दाइ?
यो 100 वर्ष नाग्यो भन्ने छ उसमा त्यहाँ।
भनेपछि अब बुवाहरूकोदेखि नै हजुर 100 वर्षको सुन्तलाको बुटो हेर्नुहोस् ल।
त्यसलाई थाप्दै थाप्दै हामीले यहाँ माथि यहाँ खनेर यहाँ 5-6 ढोका मोल हालिन्छ, त्यसैबाट ताना लहर बाँचिरहेको थियो।
हो, बाँचिरहेको यो अझै पनि 100 वर्ष होइन ल त हजुरले अब
अझै बचाउन सकिन्छ कि कतिसम्म सकिन्छ भन्ने एउटा अनुसन्धान पनि हो कि।
अनुसन्धान भयो। अब हजुरको बुवा, हजुरको बुवा कुन बुवाको पाला लगाएको हो होइन। अब हजुरको छोरो नि भइसक्यो, नातिको पालासँग पनि यो ठिक छ क्या दाइ,
जे होस् यो भूगोलले यो माटोले सुन्तलालाई चाहिँ नि सुइटेबल छ भन्ने चाहिँ नि प्रमाणित भएको छ।
सुटेबल एकदम। ल हेर्नुहोस् यो सुन्तला यति सानो बुटोमा हेर्नु है, यति सानो बुटोमा हजुरलाई खाना सुन्तला खान झ्याउ लाग्यो भने पनि गुन्दी ओछ्या सुतेर खायो नि भयो क्या।
तल जानुपर्छ, तल त जानु कुनै ठिकै
हेर्नु यस्तो छ, दामी छ। अनि यो चाहिँ बगैँचा मलाई ल हामी चाहिँ यहाँ दाइकै गोठमा आइयो। अनि खरको घाँसको चाहिँ सोत्तर हो हेर्नुहोस्, कहीँ भैँसीले चाहिँ यहाँ तान्द्रो बगा पाएको छैन, खरकै घर खरै खाने हो, खरकै घाँसको सोत्तर। अब मोल खातमा चट्ट मोल हालेर यो कुहाउनको लागि चाहिँ उहाँहरूले चाहिँ पुरै ढाक्नुहुन्छ।
ढाकिन्छ,
यहाँ कुहाएर यताको मोल कालै भयो, त्यो खाल्टो खन्नु भएको छ।
कुहाएर राखिन्छ।
अब माथि सुन्तला हेर्नुहोस्, सुन्तला यस्तो दामी चाहिँ फलेको छ यहाँ, सुन्तलै सुन्तला छ। उता हेर्नु यो गाउँमा बाख्रा चाहिँ स्ट्यान्डर्ड तरिकाले बस्छन् हेर्नुहोस्, बाख्रा जुन घर जाओस् बाख्राको खोर छ त्यो स्ट्यान्डर्ड छ।
त्यो उ गर्ने घाँस हाल्ने त्यो चाहिँ त्यस्तै
घाँस हाल्ने पनि त्यहीँ, सबै त्यहीँ, सबै पुरा काठको खोर, ठुलै खोर हो, स्ट्यान्डर्ड तरिकाले बस्छ बाख्रा चाहिँ हेर्नु। अब हामी यहाँ दाइको बगैँचा, दाइले भनेको दाइ कहाँ कहाँ पर्छ हाम्रो बगैँचा? उहाँदेखि हो, त्यो उहाँदेखि होइन, उहाँ माथिदेखि सर गरेर
एउटा 70 सालमा एउटा नमुना बगैँचाको रूपमा चाहिँ स्थापना गरेको। त्यो नेपाल सरकारबाट पनि त्यहाँ अनुदान स्वरूप चाहिँ यो तारबार, यो सिँचाइ पोखरी लगायतका सम्पूर्ण कामहरू भएको छ। त्यो मल्चिङको काम हुन्छ
जिल्ला कृषि विकास कार्यालय स्याङ्जाबाट होइन, ज्ञान केन्द्र स्याङ्जाले पनि तारबार र पानी पोखरीको
ज्ञान केन्द्र स्याङ्जाबाट गराउने। गण्डकी प्रदेशको कुनै पनि कार्यक्रमहरू भयो भने अनुगमन गराउने, तालिममा लिएर आएर हाम्रो चाहिँ प्रदेशका किसानहरूलाई, विशेष गरेर सुन्तला किसानहरूलाई चाहिँ नि यहाँ लिएर आएर अनुगमन गराउने।
यो क्षेत्र यही हो कि
त्यसको बारेमा यही हो क्षेत्र, यही हो।
क्षेत्र बगैँचा पनि यिनै हुन्। हेर्नुहोस् यो बगैँचा कालममै छ हेर्नुहोस्, सर कस्तो आनन्द ठाउँमा छ। पारी पनि कालो छ बिरुवा, पुरै सुन्तला हो। हामी अब हामी तल बस्नेलाई चाहिँ खासै रमाइलो छैन, माथि बस्नेलाई रमाइलो छ क्या दाइ।
माथि भयो।
यहाँलाई हेर्दा तलको झिलिमिली देख्न पनि पाइयो, यहाँलाई त्यस्तो सिन देख्न पाइयो होइन। आफ्नो घर वरिपरि चाहिँ पुरै बिरुवै बिरुवा चाहिँ फलै फल छ। अनि यसरी रमाइलो बस्नु भएको छ उहाँहरू हेर्नुहोस्। अब यो
यस्तै माथितिर पनि जङ्गलहरू फाँडेर सम्पूर्ण तिनीहरू सबै बिरुवा लाल बगैँचा बिरुवा छ,
त्यो जङ्गल फाँडेको ठाउँमा चाहिँ पुरै बिरुवा छ हेर्नुहोस्, नयाँ बिरुवाहरू छ त्यो जङ्गल फाँडेको ठाउँमा।
बिरुवा छ।
र यता पनि
उता ओ माथि त निलो ऊ देखिएन हो, त्यहाँ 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 ड्रम छ 5000 लिटरको, त्यहाँसम्म पनि सबै, त्यहाँ पनि मेरै बगैँचा छ।
निलो टाट देखेकोसम्म बिरुवा छ। हजुर,
त्यहाँ पनि 100 बोटको बगैँचा छ, 4 रोपनी। त्यहाँ पनि चाहिँ भुर्किरहेको छ। यस्तै गरेर ठाउँ ठाउँमै गरेर चाहिँ नि 20 रोपनीमा हाल्छ।
यो भेगमा जति पनि देखिन्छ यहाँ पनि सर।
यो साल 3 रोपनीमा चाहिँ विस्तार गर्ने कार्यक्रम छ मेरो।
हजुरको अब टोटल कति कति हुने भयो सानो ठुला यता बिरुवा? अब अहिले लाएको पोहोर लगाएका
ए अहिलेसम्म त्यो चाहिँ 600 थियो, अब चाहिँ 100-150 यो साल पनि थपिन्छ, थप्दै जाने हो।
थप्दै थप्दै जाने होइन। अब उहाँले चाहिँ अब छोरालाई पनि कतै नजाने हिसाबले बगैँचा रेडी गरिदिनु भयो हो कि ल? होइन हो कि होइन?
हाम्रो पालालाई हुन्छ हो नि हो, किनभने सयौँ वर्ष खपिरहेछ बगैँचा भनेपछि त छोरा पालालाई नै हो नि हो।
यस्तो हो, छोराकै पाला नि भयो कि। अब छोराले पनि यो छोरा नाति पालालाई पनाति पाला भन्यो, यो चाहिँ निरन्तर दिइरहनु पऱ्यो कि होइन। हजुरले अब निरन्तर दिनुभयो भने छोराले निरन्तर दिएपछि त्यो भएर स्याहार सुसार सबै माया होइन, ममता सबै पायो होइन।
हुन्छ।
ल हेर्नु साथी, हाम्रो स्याङ्जामा स्याङ्जा वालिङ दुईमा यति सुन्तला छ हेर्नुहोस्, वालिङ 2मा छ होइन।
यो देखिएको पाखा पखाएर कहीँ पनि खाली छैन।
कहीँ पनि खाली छैन, घाँसले अहिले देखिए पनि टोटल्ली यो बिचहरूमा टोटली पुरै सुन्तला छ यो वालिङ 2मा होइन। र वालिङ 2 अब चाहिँ वालिङ 3 4मा पनि होइन सुन्तला छ।
अब 4 त अब झन् गनिएकै ठाउँ हो, 3 नम्बर पनि त्यस्तै हो।
झन् गनिएको ठाउँमा 3 नम्बर छ, 5 नम्बर त्यस्तै छ।
अब 5 नम्बर झन् त्यो प्रधानमन्त्री कृषि मुख्यमन्त्री कृषि गाउँ नै हो 5 नम्बर झन्।
5 नम्बर हाम्रो ठाउँ हो, तर चाहिँ हेर्नुहोस् सुन्तला 5 नम्बर। त्यो भएर हेर्नु साथी, आज मैले आफ्नै खोला टोलाको चाहिँ यसमा एउटा क्यामेरामा कैद गर्न मन लाग्यो। अब मैले पनि अब उहाँहरूकै देखेर सिकेर मैले पनि 100 जति सुन्तला पुर्याएको छु अहिले होइन।
अब मैले नि अब वर्षको चाहिँ 15-20 वटा गर्दै गर्दै अब थप्दै जाने।
थप्दै जाने।
अब 4 वर्षभित्र त्यो सुन्तला फलिसकेपछि म चाहिँ सुन्तला बगैँचा मेरो गाउँ पित्लेकमै फर्किने हो म होइन। दिनको 2-4 घन्टा बगैँचामै टाइम दिने कि त्यो गर्ने हो। आएर आफ्नै खेतीबारी नगरिकन सुख रहन्छ जहाँ हिँडे पनि फर्केर आउनु पनि घरै घरै छ नि त।
हो नि, म नि 15-18 वर्ष जागिर त्यो अस्थायी जागिर खाएर आएको,
उहाँले नि अस्थायी जागिर खानुहुन्थ्यो खानेपानीमा। म चाहिँ जिल्ला कृषि विकास वडा सचिव पनि गर्नुभयो।
त्यहाँदेखि वडा सचिव पनि गरेँ, त्यहाँदेखि
जिल्ला कृषि विकास कार्यालयमा मैले पनि 9 वर्ष गरेँ। अहिले ज्ञान केन्द्र भनिन्छ त्यसलाई होइन। तर चाहिँ आफ्नै गाउँमा रहन उहाँ चाहिँ जागिर गरिरहेको भए चाहिँ यति बगैँचा गराउन सकिन्थेन।
सकिन्थ्यो सायद।
अरूको हेरेर लोभ लाग्थ्यो, मैले गरेको भए हुन्दैछ नि भन्ने मात्रै पछुतो हुन्थ्यो।
हो
अहिले अरूलाई
होइन, साथीहरू त्यति बेला पनि हामी चाहिँ प्रायः थाहै त अब अल्झिहाल्नु भयो चाहिँ अस्थायी जागिर खाने साथीहरू चाहिँ नि हुमनाथ लामिछाने, म लगायतका साथीहरू सबै जागिर चाहिँ छोडेर अनि कृषि पेसातिर आबद्ध भएका हौँ।
अल्झिहाल्नु हो होइन। अब
अहिले हामी चाहिँ जो पनि त्यसरी आएर चाहिँ नि सक्रियता साथ लगाएका थियौँ, हामी प्रायः त्यसरी गर्ने सबै चाहिँ सफल किसानकै त्यो नाममा चाहिँ नि आयौँ है।
सफलै पुरै सफल हुनुभयो।
अब त्यो पनि आफूलाई गौरव मान्ने कुरा हो। तर गरे के हुँदैन भन्ने कुरा चाहिँ यसले प्रमाणित गरेर देखायो।
प्रमाणित गरेको धेरै
सट्टा 13 लाख पऱ्यो है।
त्यो 15 लाख 5 भन्दाखेरि 13 लाख चाहिँ पऱ्यो।
पऱ्यो।
ल साथीहरू हेर्नुहोस्, यो दाईको घर यो बगैँचा यहीँ छ। अल्छी लाग्यो भने गुन्दी ओछ्याएर मुखले नकोटे मुखले खान पनि मिल्ने चाहिँ बगैँचा भएको घरमा हेर्नुहोस्। अब झरेको छ केही छैन, अलिक त झर्छ। त्यो यस्तै मजाले आनन्द जाडो महिनामा होइन, गुन्दी ओछ्याएर यहीँ टिपेर साथीभाइ घाम तापेर अझ भयो नि चट्ट चाहिँ अब खाने मान्छे लोकल रक्सी चट्ट चट्ट पार्ने, यताको यो शीतल खाना मस्त छ।
घाम तापेर खानु छ।
हेर्नुहोस्, कोही खाने मन छ भने हामीलाई सम्पर्क राख्नुहोस्। यहाँ गुन्दी ओछ्याएर हजुरलाई चट्ट मासु भुटेर हुन्छ कि सुन्तलासित चटनी बनाएर हामी दुई भाइले खुवाउँछौँ। कोही खाने कोही भाग्यमानी हुनुहुन्छ भने यहाँ आउने। हेर्नुहोस्, यो चाहिँ मैले भन्ने यो हुन्छ, हामीले भन्छ हाम्रै घर केही फरक पर्दैन। उहाँ चाहिँ एकदम बेस्ट किसान। हेर्नुहोस्,